अभिव्यञ्जना।
शब्द र आवाजको एउटा छुट्टै साहित्यिक प्रस्तुति अभिव्यञ्जनाको नयाँ अङ्कमा म प्रस्तुता दीपक लोहनी तपाईँको मन मस्तिष्कमा चुल्किएको छु। आदरणीय श्रोता, तपाईँ भित्रको साहित्यिक मनलाई स्पर्श गर्न यो प्रस्तुति यसै समय रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा सुसाउनेछ। त्यसो त radioannapurnanepal.com login गरी वा रेडियो अन्नपूर्ण नेपालको युट्युब च्यानलबाट विश्वको जुनसुकै कुनामा बसी अभिव्यञ्जना मार्फत नेपाली साहित्यको रङ्ग र तरङ्गहरूमा चुल्लुम्म डुब्न पनि सक्नुहुनेछ। हामी यस प्रस्तुतिमा साहित्यमा क्रियाशील एक स्रष्टाको अन्तरङ्ग गतिविधिमा छलफलिने पनि छौँ। आउनुहोस् श्रोता, सँगसँगै प्रस्तुतिको दैलो उघारौँ। श्रोता, सदा झैँ आज पनि हामी अभिव्यञ्जना शब्द र आवाजको एउटा छुट्टै साहित्यिक कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीसित अतिथिको रूपमा हुनुहुन्छ हरि मञ्जुश्री, जो विगत लामो समयदेखि नेपाली साहित्यको सेवामा क्रियाशील हुनुहुन्छ। उहाँले पछिल्लो समय शब्द यात्रा भन्ने संस्थाको स्थापना गरेर त्यो संस्था मार्फत नेपाली साहित्यको श्रीवृद्धिमा निरन्तर काम गरिराख्नु भएको छ। आज हामी उहाँसित विशेष गरी शब्द यात्राको बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हरि मञ्जुश्रीज्यू, यहाँलाई हाम्रो यस अभिव्यञ्जना कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, कसरी दिनहरू बितिरहेका छन् हजुरको?
अहिले चाहिँ हरेक दिन दिउँसो बिदाको दिन बाहेक दिउँसो चाहिँ 10 बजेदेखि 1 बजेसम्म म काठमाडौँ विश्वविद्यालयमा करार सेवाको जागिरी भएको कारणले त्यहाँ बिताउँछु। बाँकी रहेको सबै समय शब्दयात्रा प्रकाशन भन्ने हाम्रो संस्थालाई दिएको छु।
हजुर, अलिकति विगततिर फर्किन चाहन्छु म। यहाँ त भोजपुरबाट काठमाडौँ आउनुभयो, काठमाडौँमा अक्षरकै खेती गर्नुभयो, शब्दकै स्याहार सुसारमा लाग्नुभयो। ती दिनहरू सम्झिँदा कस्तो लागिरहन्छ?
भोजपुरको दिङ्लाबाट म 2034 सालमा काठमाडौँ आएँ। त्यस पछाडि अब बाँच्नका लागि धेरै सङ्घर्ष गरियो, तर सङ्घर्ष गर्ने क्रममा पनि संयोगवश म अक्षरकै काममा लाग्नु पुगेछु। त्यसले गर्दाखेरि मलाई चाहिँ यो भाषामा साहित्यमा रुचि बढ्न गयो र त्यसदेखि त्यो समयदेखि सुरु गरेको काम अहिलेसम्म पनि म निरन्तर गरिरहेकै छु।
हजुर, यहाँले महानगर भन्ने एउटा सन्ध्याकालीन, पहिलो सन्ध्याकालीनमा रहेर आबद्ध भएर त्यसबाट नेपाली साहित्यको श्रीवृद्धिको लागि, सेवाको लागि निरन्तर काम गर्नुभयो। त्यो दिन पनि अलिकति स्मरण गरौँ न।
हजुर, त्यतिखेर त यो तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ 48 सालतिरको होला।
हजुर।
त्यतिखेर म कामना पत्रिकाको सम्पादक पनि थिएँ। अनि हामीले सन्ध्याकालीन दैनिक निकाल्नुपर्छ भनेर पुष्करजी, कपिल काफ्लेजी, धर्मानन्द अधिकारीजी जस्तै हामी धेरै साथीहरू, आरके धर्मस्थलीजीहरू मिलेर सल्लाह गरिसकेपछि त्यो पत्रिका दर्ता गरेर चलाउन थालेका थियौँ। त्यतिखेर हरेक बुधबार चाहिँ एउटा पृष्ठलाई साहित्यिक पृष्ठ बनाउने भन्ने हाम्रो योजना अनुरूप मैले हरेक बुधबार चाहिँ त्यो अङ्क पृष्ठ चलाउने गरेको थिएँ। त्यतिखेर धेरै साथीहरू जम्मा हुनुभएको थियो, धेरै साथीहरूको आर्टिकलहरू त्यहाँ छाप्न पाइएको थियो, खुसी लागेको थियो। त्यसले राम्रो योगदान गरेको छ। त्यसको पनि कुनै बेला इतिहास लेखिएला भन्ने लाग्छ। तपाईँले पुरानो कुरा सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर, त्यो महानगरको पत्रिका पनि महानगर, बसाइ पनि महानगरमा, त्यो महानगरको बसाइबाट 81 यहाँ फेरि बनेपा पुग्नुभयो र फेरि बनेपामा पुगेर शब्द यात्रा सञ्चालन गर्नुभयो। यो चाहिँ कसरी महानगरबाट बनेपातिर पुग्नुभयो? मान्छे त काठमाडौँमा आइसकेपछि फेरि बाहिरतिर जान रुचाउँदैनन्।
यो चाहिँ के भयो भनेदेखि महानगर, मैले महानगर छोड्नुको, महानगर भनेको कामना प्रकाशन नै छोड्नुको पनि एउटा कारण पर्यो। त्यो कारण के पर्यो भने म त्यतिखेर 3 महिनासम्म बिरामी परेँ। म 3 महिना बिरामी परेको बेलामा मेरो मान्यता के रह्यो भने मैले जब पत्रिका कामना प्रकाशनमा चाहिँ मैले काम गर्न सकेको छैन भने म त्यहाँबाट तलब लिनु चाहिँ मेरो नैतिकताले दिँदैन, काम नगरिकन पैसा लिन हुँदैन भन्ने मेरो मान्यता भयो। त्यसको चाहिँ संस्थापक हुनुहुन्थ्यो पुष्करलाल श्रेष्ठ। उहाँले चाहिँ तपाईँ त कर्मचारी भएर बसिसकेपछि तपाईँले काम गर्न नसकेको अवस्थामा पनि तलब दिनु मेरो दायित्व हो, त्यसकारणले तपाईँको बिरामी भएको अवस्थामा तपाईँ कार्यालयमा आउन सक्नु भएन भन्दैमा मैले तलब नदिन मिल्दैन भन्ने उहाँको भनाइरह्यो। उहाँ चाहिँ मलाई तलब नदिई नछोड्ने, म चाहिँ काम नगरिकन तलब लिँदै नलिने, यस्तो विचारमा भिन्नता आएको हुनाले अनि हामीले चाहिँ सल्लाह गरेर छुट्यौँ पुष्करजी र म। त्यस पछाडि म अनि केही समयपछि काभ्रेतिर आएँ।
हजुर।
र यतै मैले आफ्नो काम गर्न थालेँ।
हजुर, काभ्रेमा पुगेपछि यहाँले फेरि शब्द यात्रा सुरु गर्नुभयो। त्यो शब्द यात्राको स्थापना कहिले भयो र त्यसको पृष्ठभूमि पनि अलिकति बताइदिनुहोस् न, स्थापनाको पृष्ठभूमि।
हजुर, हजुर, यो चाहिँ काठमाडौँमा नै बस्दाखेरि मेरो धेरै साहित्यकारहरूसँग सङ्गत भयो, धेरै मभन्दा अग्रजहरू, मेरा समकालीनहरू, मेरा अनुजहरू धेरैसँग परिचय भयो। मैले धेरैजनाको दुःख पनि देखेँ, कसैले प्रकाशन गर्न नपाएको, कसैले क्षमता भएर पनि पुरस्कृत हुन नपाएको, सम्मानित हुन नपाएको, कुनै कुनै लेखकहरूले त बुढ्यौलीको दिनहरू साह्रै दुःखमा बिताउनु परेको, यस्ता धेरै विसङ्गत अवस्थाहरू मैले देखेँ साहित्यिक क्षेत्रमा। त्यसकारणले मैले चाहिँ मेरो यो माटोको लागि केही गर्नुपर्छ भन्ने मलाई धारणा उत्पन्न भयो। अनि मैले काभ्रेमा आइसकेपछि चाहिँ मैले केही साथीहरूलाई भने, लौ नि एउटा साहित्यिक संस्था खोलौँ भनेर। अनि उहाँहरूले चाहिँ होइन, यहाँ साहित्यिक संस्था यहीँ छँदैछ, नयाँ संस्था खोल्न आवश्यक छैन भनेर भन्नुभएको थियो। पछाडि चाहिँ मैले जुन प्रकारले चाहिँ काम गर्छु भनेर परिकल्पना गरेको थिएँ, त्यो काम गर्नको लागि चाहिँ मलाई छुट्टै संस्थाको आवश्यकता महसुस भयो, जसले कि सबै साहित्यिक संस्थाहरूलाई सघाउन सकोस्, साहित्यकारलाई सघाउन सकोस्, साहित्यिक वृत्तमा राम्रो काम गर्न सकोस्, त्यस्तो संस्थाको परिकल्पना गरेर आफ्नै हिसाबले चलाउँछु भनेर नै मैले चाहिँ अरू दुईजना साथीहरू, रमेश पौडेल हुनुहुन्छ यहाँ काभ्रेकै पनौतीको साथी उहाँ र अनि सकुल थापा अर्को साथी हुनुहुन्छ, उहाँहरू दुईजनालाई मैले कन्भिन्स गराएँ र तिनजना भएर पहिलोपल्ट हामीले चाहिँ 2068 सालमा संस्था चाहिँ दर्ता गऱ्यौँ र हामीले चलाउन थालेका हौँ। र अनि त्यस पछाडि चाहिँ हामीले पत्रिका पनि ल्यायौँ। अनि यहाँ काम गरेको देखेर रामचन्द्र होमागाईले नेपाल भुइँ साप्ताहिक भन्ने पत्रिकाको स्वामित्व नै शब्दयात्रा प्रकाशनलाई हस्तान्तरण गर्नुभयो। अक्षरधाम भन्ने पत्रिका दर्ता गरेर मेरो छोरीले चलाउन थाले कि उसले पनि ल म चाहिँ यो संस्थालाई नै सुम्पिन्छु भनेर त्यो पत्रिका पनि संस्थामा आयो। अनि कृष्णमणि कुइकेलजीले जग्गा दिनुभयो 5 आना बनेपा नगरपालिकामै। यसरी हामीले अगाडि बढाइरहेका छौँ र हामीले तीबाट अहिले त 5वटा शालिग पनि हामीले बनायौँ, शब्दयात्रा प्रकाशनको घर पनि बनायौँ, सरस्वतीको मन्दिर बनायौँ, 10-11 हजार पुस्तक भएको पुस्तकालय बनायौँ। अब त राम्रै संरचना बनिसकेको छ शब्दयात्रा प्रकाशनको। अब 184वटा पुस्तक छापिसकेका छौँ, 170-72 जनालाई सम्मान गरिसकेका छौँ, पुरस्कृत गरेका छौँ, अक्षय कोषमा पैसा राख्न सकेका छौँ 25 लाख रुपियाँ। अब त अगाडि बढिरहेको छ, बढ्छ जस्तै लाग्छ।
हजुर, सरकारी सङ्घ संस्थाहरू, साहित्यिक सङ्घ संस्थाहरूले पनि काम गर्न नसकिरहेको अवस्थामा यहाँहरूमा कस्तो किसिमको जोस छ, जुन जोसले चाहिँ जग्गा प्रदान पनि हुन्छ, बिल्डिङ पनि स्थापना हुन्छ, पुरस्कारको राशि पनि स्थापना हुन्छ, अक्षय कोष पनि बन्छ, यो ऊर्जा चाहिँ कहाँबाट कसरी आइरहेको छ?
हजुर, होइन, यो ऊर्जा भन्दा पनि एउटा धारणाको कुरा रहेछ जस्तो लाग्छ। हामीले चाहिँ के गर्यौँ भनेदेखि पहिले नै एउटा मनोविज्ञानमा हामी गयौँ र साथीहरूलाई कन्भिन्स गरायौँ के भनेदेखि हामी संस्थाका साथीहरू चाहिँ विदेशीबाट आर्थिक सहायता लिँदैनौँ, पहिलो शर्त हामीले त्यो राख्यौँ। दोस्रो चाहिँ सकेसम्म हामीले हाम्रो बलबुताले भ्याएसम्म चाहिँ नेपाल सरकारसँग पनि सहायता नमागौँ। नमाग्नुको कारण के हो भनेदेखि नेपाल सरकारका आफ्नै प्राथमिकताहरू हुन्छन्, उसका आफ्नै कार्यक्रमहरू हुन्छन्, आफ्नै स्वार्थहरू हुन्छन्। फेरि नेपाल सरकारसँग हामीले चाहिँ आर्थिक सहायता लियौँ भनेदेखि उसले पनि आफ्नो स्वार्थ अनुरूप हामीलाई प्रयोग गर्न खोज्ला, हामी स्वतन्त्र हुन सक्दैनौँ होला, सरकारको दबाबभित्र बस्नु पर्ला भन्ने हामीलाई डर हो। त्यस कारण हामी त्यो पनि लिँदैनौँ भन्ने लाग्यो। अनि अर्को चाहिँ नेपालभित्रकै वाङ्मयलाई, साहित्यिक क्षेत्रलाई सहायता गर्न खोज्ने साथीहरूको चाहिँ सहायता लिउँ भन्ने खोजियो। अनि त्यसो गर्दाखेरि जो मान्छे भ्रष्ट छ, जो मान्छेले अलिक कमिसन खोर भनेर चिनिएको छ, समाजमा गनाएको छ, यो मान्छे चाहिँ अलि राम्रो मान्छे होइन है, राम्रो चरित्रको होइन है भनेर भनेको छ, त्यस्ता मान्छेसँग चाहिँ नलिने। पैसा लिँदाखेरि पनि कोसँग सहायता माग्ने भन्दाखेरि चाहिँ जसले चाहिँ यो सरकारले गर्न खोज्दाखेरि पनि नसकेको काम यिनीहरूले गर्न खोजिरहेका छन् भनेर हामीले जसले पत्याउँछन्, त्यस्ता मान्छेसँग चाहिँ चोखो मन भएका मान्छे जो हुन्छन्, आफ्नो परिश्रमले बाँचेका मान्छेहरू जो हुन्छन्, बुढ्यौलीमा काम लाग्छ भनेर पैसा साँचेका, छोराछोरीको मुखको घाँस काटेर पनि बिरामी हुँदाखेरि खर्च गर्न जोगाएका जो मान्छेहरू छन्, ती मान्छेहरूसँग चाहिँ हामीले पैसा माग्ने, उहाँहरूले पैसा दिनुभयो भने त्यो पैसा चाहिँ दिगो हुन्छ, समुदायको ममता पनि त्यो संस्थाले पाउँछ, समुदायभन्दा भिन्न नै हुँदैन। अनि चाहिँ जो दाता हो उसले पनि चाहिँ आफूले चाहिँ हाम्रो संस्थालाई माया गर्छ। अनि सरकारले पनि हामीलाई केही पनि गर्दैन, सरकारले पनि स्याबासी दिन्छ, किनभनेदेखि सरकारले गर्नुपर्ने काम हामीले त सघाइरहेका छौँ सरकारलाई। त्यस कारणले सरकारबाट चाहिँ पैसा नलिकन, हामीले पैसा नलिकन जनस्तरबाटै यिनीहरूले काम गर्न सक्यो भनेर सरकार पनि खुसी हुने, हाम्रो पैसाको उपयोग भयो भनेर जनता पनि खुसी हुने, हाम्रो संस्थामा हाम्रो ठाउँमा आएर राम्रो संस्था बनायो भनेर स्थानीय बासिन्दा पनि खुसी हुने, साहित्यकारहरू पनि हाम्रो पुस्तक छापिने, हामी सम्मानित हुन पाउने, हामी पुरस्कृत हुन पाउने भनेर साहित्यकार पनि खुसी हुने, अन्त सबैजना खुसी हुने वातावरण चाहिँ यसरी बन्छ होला भन्ठानेर हामीले यही परिकल्पना गरेर अगाडि बढ्दाखेरि अलि संयोगवश हामी अहिले सफल भइरहेका छौँ।
हजुर, जग्गाको कुरामा बनेपाको जग्गा एकदमै महँगो जग्गामा पनि मानिन्छ। त्यस्तो ठाउँमा कृष्णमणि कुइकेलले 5 आना जग्गा चाहिँ शब्द यात्रालाई प्रदान गर्नुभयो, उहाँको पनि त अलिकति चर्चा गर्नुपर्छ होला।
कृष्णमणि कुइकेलको चर्चा नगरिकन शब्दयात्रा प्रकाशनको चाहिँ अभियान पुरा हुँदै हुँदैन। उहाँको त हामीले चर्चा गर्नै पर्छ, किनभने शब्दयात्रा प्रकाशनलाई बनेपामा टिकाउनको लागि उहाँको ठुलो योगदान छ। अनि कृष्णमणिजीले एक दिन मकामा आएको बेलामा मैले के भनेको थिएँ भने, कृष्णमणिजी तपाईँ त बनेपाको स्थानीय बासिन्दा, म त भोजपुरबाट यहाँ आएर बसेको मान्छे हो, मलाई यहाँको धेरै परिवेश थाहा छैन, मलाई चाहिँ 5जना व्यक्तिको शालिग बनेपामा स्थापना गर्न मन छ। एकजना चाहिँ नेपालको पहिलो शिक्षासेवी बालागुरु शरणानन्दको, पहिलो नेपाली लोकतान्त्रिक पत्रकार देवी प्रसाद सापकोटाको, राष्ट्रिय पुरस्कार पाउने पहिलो वैज्ञानिक नरबहादुर भारतीको, पहिलो साहित्यिक शहीद कृष्णलाल अधिकारीको र नेपाली गीत पहिलोपल्ट स्वराङ्कन गर्ने गायिका मेलाबादेवी गुरुङको, यी 5वटा शालिग मैले स्थापना गर्ने इच्छा गरेको छु। मलाई जग्गा छैन, सार्वजनिक जग्गा कतै छ भने मिलाइदिनुहोस् न, तपाईँ त स्थानीय मान्छे भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँले चाहिँ बडो खुसी भएर, सर तपाईँ त्यसरी अगाडि बढ्नुहुन्छ भनेदेखि त म मेरै जग्गा छ राजमार्गको छेउमा, 5 आना जग्गा मै दान गर्छु नि तपाईँलाई भनेर भन्नुभयो। अनि मलाई दान गर्ने होइन, शब्दयात्रा प्रकाशनको नाममा पास गरिदिनुहोस् न त, मालपोतमा गएर कार्यालयमा गएर भन्न मैले उहाँलाई भने। उहाँले तुरुन्तै हुन्छ भन्नुभयो र केही दिनपछि हामी मालपोत कार्यालयमा गएर शब्दयात्रा प्रकाशनको नाममा जग्गा पास गरेर लिएर आयौँ।
हजुर,
र उहाँले चाहिँ यति ठुलो सहयोग गर्नुभएको छ संस्थालाई।
यहाँहरूको त आफ्नै एउटा भवन पनि निर्माण गर्नुभएको छ। भवन निर्माणमा चाहिँ कस्तो कस्तो व्यक्तिहरूको लगानी छ?
यो भवनको लागि चाहिँ के छ भने अहिले भवन 3 तले छ। हामीले शालिगहरू चाहिँ मैले न्यूनतम 70 रुपियाँदेखि 1 लाख रुपियाँसम्म व्यक्तिगत रूपमा उठाएर 5वटा शालिग राखियो। अनि भवन त्यहीसँग जोडिएर अहिले पछिल्लो चरणमा भवन बनाइयो, भवनको उद्घाटन पनि भयो। भवन बनाउँदाखेरि चाहिँ श्रीमती सावित्री जङ्गम थापा हुनुहुन्छ, समाजसेवी, उहाँ लेखिका पनि हुनुहुन्छ। अनि उहाँसँग एकपल्ट कुरा भइसकेपछि, दिदी शब्दयात्रा प्रकाशनको भवन छैन, एउटा अनुसन्धान केन्द्र बनाउने इच्छा छ भनेर हामीले भनिसकेपछि उहाँले चाहिँ बडो खुसी भएर त्यसो भएदेखि म चाहिँ शब्दयात्रा प्रकाशनलाई सहायता गर्छु, मैले धेरै संस्थालाई सहायता गरेकी छु, केही रकम चाहिँ म शब्दयात्रा प्रकाशनलाई दिन्छु भनेर भन्नुभयो। र उहाँले चाहिँ 15 लाखभन्दा बढी नै उहाँको खर्च भएको छ। उहाँबाटै भवनको सुरुवात भएको हो सावित्री जङ्गम थापाबाट। अनि हामीसँग जग्गा चाहिँ थियो, अब घर थिएन, उहाँले नै सुरु गरिसकेपछि हाम्रै संस्थापक सदस्य सकुल थापा हुनुहुन्छ मित्र, बडो उदार दाता हुनुहुन्छ उहाँ पनि। उहाँले चाहिँ ल 8-10 लाख रुपियाँ खर्च भए पनि होस् म पनि बनाइदिन्छु त्यही सँगसँगै जोडेर भनेर उहाँले चाहिँ हलको लागि चाहिँ उहाँले पुरै खर्च गर्नुभयो, 10 लाखभन्दा बढी नै उहाँको पनि खर्च भएको छ। अनि यसरी बिचबिचमा चाहिँ अरू साथीहरूले पनि सहायता गर्दै जानुभयो, विभिन्न व्यक्तिहरूको सहायताको रकम परेको छ र धेरै पैसा चाहिँ सावित्री जङ्गम थापाको परेको छ अनि सकुल थापाको परेको छ। यसरी धेरै साथीहरूको पैसा परेर अनि 3 तले घर चाहिँ तयार भएको छ।
हजुर, हामीसित भवन पनि छ, हामीसित सभा कक्ष पनि छ। कार्यक्रमहरू चाहिँ हामीसित कस्ता कस्ता छन्?
कार्यक्रमहरूको लागि चाहिँ हामी अहिले पुस्तक प्रकाशन गर्छौँ, पुस्तक सार्वजनिक गर्छौँ। अनि हामी अहिले 25 लाख रुपियाँ हाम्रो अहिले अक्षय कोषमा हामीले जम्मा गर्न सकेका छौँ। त्यो पैसा चाहिँ हिरण्य भोजपुरीहरूबाट पनि आएको छ। प्रमुख निर्वाचन आयोग त पहिलेको सूर्यप्रसाद श्रेष्ठले पनि दिनुभएको छ, द्रोणप्रसाद श्रेष्ठले पनि दिनुभएको छ, छात्रवृत्तिको लागि रूपनारायण श्रेष्ठ प्राध्यापकहरूले पनि दिनुभएको छ। धेरैजनाको पैसा यसमा परेको छ। राष्ट्रका प्रतिष्ठित व्यक्तिहरूको पैसा यो संस्थामा परेको छ। अनि अहिले यही पैसाबाट हामी अहिले चाहिँ हरेक वर्ष राष्ट्रिय स्तरको योगदान गर्ने 20 विधाका व्यक्तिहरूलाई हामीले सम्मान गर्ने गरेका छौँ। अनि 8वटा विधाका हामीले पुरस्कार राखेका छौँ, 2जनाको लागि छात्रवृत्ति राखेका छौँ। अनि एउटा विद्वत वृत्ति पनि छ, शिक्षा क्षेत्रमा अनुसन्धान गर्ने व्यक्तिलाई विद्वत वृत्ति पनि दिने गरेका छौँ। अनि यो एउटा अक्षरसेवी सहयोग कोष भनेर हामीले एउटा छुट्टै कोष बनाएका छौँ। त्यो कोषमा जम्मा भएको पैसा चाहिँ हामीले विपत्तिमा परेका लेखक, कलाकार, साहित्यकार, पत्रकारहरूलाई आर्थिक सहायता गर्ने गरेका छौँ। यसै गरी हामी संस्था चाहिँ काम गरिरहेका छौँ, पुस्तक पनि प्रकाशन गरेका छौँ। यिनी सम्मान कार्यक्रम, पुरस्कारको कार्यक्रम, छात्रवृत्ति कार्यक्रम, कदर पत्र कार्यक्रम, यस्तै यस्तै कार्यक्रम भइरहेका छन्।
यति धेरै काम गर्दा गर्दै पनि यहाँहरूले सञ्चालन गर्नुभएको अक्षरधाम पत्रिका बीचमा नै रोकियो नि, यो चाहिँ के कारणले रोकियो?
अक्षरधाम पत्रिका मात्रै होइन, नेपाल भूमि राष्ट्रिय साप्ताहिक पत्रिका पनि अहिले रोकिरहेको छ। दुईटै पत्रिका रोकेका छौँ हामीले। यो पहिले चाहिँ हामीले यो कोरोनाको कारणले चाहिँ अलिक जम्मा हुन गाह्रो पर्यो, अलिक रोकौँ भनेर रोक्यौँ। अनि पछाडि चाहिँ अब यो फेरि घर बनाउन थाल्नु पर्ने भयो, यो सबै पैसा चाहिँ हामीले सबै उठाएको पैसा चाहिँ घरमा लगानी गर्नु पनि पर्ने भयो। नेपाल सरकारसँग हामी सहायता नलिने भन्छौँ, यस्तो अवस्थामा हामीले पत्रिका निकाल्न गाह्रो पर्ने भयो भन्ने लागेर हामी चाहिँ सबै घरतिर नै केन्द्रित भयौँ र घर अब कम्प्लिट भयो। अब चाहिँ हामी पत्रिकातिर पनि लाग्छौँ।
साहित्यिक पत्रिका प्रकाशन गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ? यहाँ त धेरै लामो समयदेखि साहित्यिक पत्रिका सम्पादन र प्रकाशनमा रहेर काम गरिराख्नु भएको छ।
हो।
अब शब्द यात्रा जस्तो संस्थाले अक्षरधाम जस्तो ओजपूर्ण साहित्यिक पत्रिका प्रकाशन गर्न चाहिँ कस्ता कस्ता कुराले बाधक बन्दो रहेछ?
वास्तवमा यो बाधक भन्दा पनि यो हामीसँग इच्छा शक्ति कति छ र हामीसँग योजनाबद्ध ढङ्गले जान सक्छौँ कि सक्दैनौँ भन्ने कुराले चाहिँ साहित्यिक पत्रिका कस्तो हुन्छ भन्ने कुरामा भर पर्दो रहेछ। हामीलाई के अनुभव भयो भनेदेखि साहित्यिक पत्रिका भनेपछि यो अलिकति कविता, अलिकति कथा, अलिकति निबन्ध, अलिकति समालोचना, अलिकति हास्य व्यङ्ग्य, यस्तै यस्तै साहित्यका विभिन्न विधाहरूका संक्षिप्त रूपहरूको चाहिँ सङ्ग्रह हो भन्ने एउटा धारणा बसिसकेको छ शारदाकालदेखि अहिलेसम्म पनि। र हामी त्यहाँभन्दा बाहिर हामी साहित्यिक पत्रिकाको वास्तवमा परिकल्पना गर्न पनि सक्दा रहन्छौँ। र मेरो चाहिँ अनुभवले के भन्छ भनेदेखि साहित्यिक पत्रिका भनेपछि अरू पत्रिका जस्तै, अरू साप्ताहिक जस्तै, अरू अरू पत्रिका जस्तै पनि हुन सक्ने रहेछ। त्यसकारणले हामीले चाहिँ साहित्यिक पत्रिका निकाल्न गाह्रो चाहिँ होइन, तर साहित्यिक पत्रिकाको परिभाषा गर्न चाहिँ हामीलाई चाहिँ कठिन परिरहेको छ भन्ने मेरो अनुभवले भन्छ। त्यसैले हामीले अक्षरधाम भन्ने पत्रिका निकाल्दाखेरि चाहिँ पाठकमुखी पत्रकारिता गरेर साहित्यिक पत्रकारितालाई पनि पाठकमुखी बनाएर साहित्यकारको लागि होइन कि पाठकको लागि हामीले चाहिँ पाठकको रुचि अनुरूपको साहित्यिक पत्रिका निकाल्यौँ भने त्यो पत्रिका घाटामा जाँदो रहन्छ भन्ने चाहिँ हाम्रो अनुभव छ।
हजुर, यसलाई विज्ञापनहरू चाहिँ कतिको उठाउन सजिलो हुँदो रहेछ?
होइन, विज्ञापन त हामीले वास्तवमा धेरै उठाउँदै उठाएनौँ। हामीले चाहिँ के गर्यौँ भनेदेखि जस्तै पुस्तक निकाल्नको लागि पनि 10जना व्यक्तिको एउटा टोली बनायौँ। 10जना व्यक्तिको टोली बनाइसकेपछि एउटा पुस्तकको लागि हामीले त्यसैलाई चाहिँ त्यही टोलीबाट उठाएको पैसाले परिचालन गऱ्यौँ। त्यही 10जना व्यक्तिलाई त्यो पुस्तक भाग लगायौँ। अनि त्यही पुस्तक चाहिँ ग्रासरुटसम्म पुगोस्, साहित्यकारको हातमा त हामी त्यसै पनि पुगिहाल्छ, तर जनस्तरसम्म पुगोस् भनेर हामीले त्यसरी ठाउँ ठाउँमा गएर बेच्यौँ। 10जना व्यक्तिले आफ्नै सम्पर्कको मान्छेलाई किताब अथवा पत्रिका दिँदाखेरि चाहिँ त्यो जनस्तरसम्म पनि पुग्यो। अनि त्यस्ता मान्छेको रचना पनि आयो, उहाँहरू आफै ग्राहक बन्छु भनेर आउनुभयो, मेरो आर्टिकल छापिने रहेछ भनेर उहाँहरू आउनुभयो। भनिसकेपछि हामीले एकैपल्ट पत्रिका निकाल्दाखेरि के गर्यौँ भनेदेखि किताबलाई पनि सघाउ पुर्यायौँ, अनि चाहिँ जनतालाई सुसूचित गर्ने काम पनि गऱ्यौँ। त्यही पत्रिकाबाट साथीहरूलाई चाहिँ साहित्यप्रति आकर्षित पनि बनायौँ, वार्षिक ग्राहक पनि बनायौँ। अनि एउटै कामले धेरैतिर फाइदा दिँदो रहेछ भन्ने चाहिँ हामीलाई अनुभव भयो र विज्ञापनलाई भन्दा बढी चाहिँ हामी चाहिँ के भने पाठकको हातमा बढीभन्दा बढी पाठकको हातमा पत्रिका पुर्याउने अभियानतिर लाग्यौँ। पाठकले माया गरेपछि हामीलाई वास्तवमा विज्ञापनको आवश्यकतै पर्दो रहेछ।
यहाँले स्थानीय सरकार, केन्द्रीय सरकारसित पनि अनुदान सहयोग नलिने र विज्ञापन पनि नलिने एउटा गजबको योजना बनाइराख्नु भएको रहेछ है यहाँहरूले।
हजुर, होइन, यो चाहिँ के हो भनेदेखि चाहिँ यो योजना भनेको चाहिँ सकेसम्म चाहिँ जसको लागि भनेर हामी पत्रिका निकाल्छौँ, जुन वर्गको लागि भनेर पत्रिका निकाल्छौँ, ती साथीहरूलाई नै परिचालन गर्ने, उहाँहरूले नै पत्रिकालाई माया गर्ने, उहाँहरूले नै समुदायले नै भर्ते गर्ने भइसकेपछि चाहिँ यो सरकारभन्दा चाहिँ जनता नै बलियो हुन्छ भन्ने कुराको एउटा दृष्टान्त राजनीतिमा मात्रै होइन, साहित्यमा, पत्रकारितामा, शिक्षामा पनि लागू गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले वास्तवमा आफूले आफैलाई परीक्षण गरिरहेका थियौँ। त्यो चाहिँ अलि सफल भएको हो कि जस्तो लाग्छ हामीलाई।
यहाँहरूले धेरै स्रष्टाहरूलाई सम्मान पनि गर्नुहुन्छ, त्यो सम्मानको आधार चाहिँ के हो?
सम्मान चाहिँ हामीले सम्मान गर्दाखेरि र पुरस्कृत पनि गर्दाखेरि चाहिँ हाम्रो के छ भनेदेखि हामीसँग पत्रिका पनि छ, हामीले रेडियो कार्यक्रम पनि चलाएका छौँ, शब्द सञ्चार भन्ने साप्ताहिक रेडियो कार्यक्रम पनि छ हाम्रो। अनि ती कार्यक्रम अनि कहीँ फेसबुकबाट अनि वेबसाइटबाट, हाम्रो वेबसाइट पनि छ, वेबसाइटबाट, पत्रिकाबाट, रेडियोबाट। अनि अब हामी यो समयमा यो विधामा सम्मान गर्दैछौँ, यसको लागि चाहिँ उपयुक्त व्यक्ति को हुनुहुन्छ, उहाँको योगदान के हो, जोसुकै व्यक्तिले पनि हाम्रो यो ठेगानामा चाहिँ खबर गरिदिनुहोस् है भनेर, सिफारिस गरिदिनुहोस् है भनेर हामी सार्वजनिक आह्वान गर्छौँ। अनि त्यो सम्बन्धित विधाको लागि धेरै नामहरू आउँछन्। ती नामहरू आइसकेपछि हामी 3जना, 4जना, 5जनासम्मको चाहिँ एउटा चयन समिति बनाउँछौँ। त्यो चयन समितिमा चाहिँ शब्दयात्रा प्रकाशनका सदस्यहरू एक सदस्य मध्येको एकजना र अरू चाहिँ बाहिरको मान्छेलाई राखेर, आजीवन सदस्य मध्येको एकजना र अरू बाहिरको साथीहरू राखेर कमिटी बनाउँछौँ। त्यो कमिटीले चाहिँ आएका सबै सिफारिसहरूलाई छानबिन गर्छ अनि उहाँहरू आफै क्राइटेरिया बनाउनुहुन्छ कसलाई दिने हो भनेर, अनि उहाँहरूले सिफारिस गर्नुहुन्छ। अनि त्यो समितिले जसलाई नाम सिफारिस गर्छ ती आएका सिफारिसहरू मध्येबाट एकजनाको नाम उहाँहरूले सिफारिस गर्नुहुन्छ। त्यसैले हामीले सम्मानित पुरस्कृत गर्ने गरेका छौँ।